स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध जानकारीहरू उपलब्ध गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव के कस्तो रहन्छ मानव जीवनमा, महत्त्वपूर्ण पक्ष हो। हामीले जीवनमा अनेक मेहनत गरेका हुन्छौँ, अनेक ठाउँमा लगानी गरेका हुन्छौँ, परिवारको लागि प्रशस्त समय दिइराखेका हुन्छौँ, साथीभाइको लागि हामीले सकेको गरी पनि राखेका हुन्छौँ, तैपनि जस पाउँदैनौँ, लगानी डुब्छ। यहाँले राम्रै मेहनत गरिराखेको हुन्छ, त्यस्तै परिवारमा राम्रो सहयोग गरिराख्नु भएको हुन्छ, यहाँले जस पाउनुहुन्न। साथीभाइको लागि मरिमेटेर काम गर्नुहुन्छ, विविध प्रकारका समस्याहरू आइरहेका हुन्छन्। यसका विविध कारणहरू रहन सक्छन् र यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको वास्तु दोष पनि हो। यदि वास्तु गलत छ भने तपाईँले गरेको मेहनत पानीमा मिल्न पनि सक्छ। त्यस कारण एकदमै ध्यान दिनुहोला, कमसेकम तपाईँ बसेको ठाउँ वास्तु अनुरूप सही हुनुपर्छ। एउटा उदाहरणको लागि खाना राम्रो चिज हो, खानाले शरीरलाई पुष्टता दिन्छ, तर अस्तव्यस्त खाना खायौँ भने हामी रोगी हुन्छौँ अस्तव्यस्त तरिकाले। तर त्यही खाना हामीले समय मिलाएर त्यसको सिस्टममा हामीले खाना खायौँ भने हामी निरोगी बन्छौँ। त्यस्तै गरेर हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँ अस्तव्यस्त तरिकाले बस्यौँ भने हाम्रो जीवन पनि अस्तव्यस्त रहन्छ र त्यसलाई हामीले सही व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो जीवन पनि व्यवस्थित हुँदै जान्छ। यो कुरा यहाँले एकदमै बुझ्नुपर्ने हुन्छ। आज हामी यहाँको जिज्ञासाको क्रममा रहेका छौँ र पहिलो जिज्ञासा हामी लिँदैछौँ। लीला गिरी मोरङबाट जिज्ञासा राख्नुभएको छ, जिज्ञासा पठाउनु भएको छ उहाँले र उहाँको जिज्ञासा रहेको छ, हामीले अहिले नयाँ घर किनेर बसेका छौँ, तर यो घरमा विगत 14-15 महिनादेखि केही छाया देखिएको जस्तो अनुभव गरेको छु। मध्यराति विभिन्न आवाज सुनिने गर्छ। अरूलाई सुनाउँदा कसैले आत्मा भन्छन्, कसैले वास्तुदोष भन्छन्। हजुरले बताइदिनु पर्यो यो के कारणबाट भएको हो र समाधानको उपाय के छ भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद लीलाजी जिज्ञासाको लागि। यहाँले एकदमै राम्रो महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। विशेष गरेर अघिल्लो कार्यक्रममा मैले छायाको विषयमा कुरा पनि गरेको छु, कसरी यस्ता खालका समस्याहरू देखिन सक्छन् भनेर यहाँले यही प्रकारको जिज्ञासा राख्नुभएको छ। यस्तो समस्याहरू आउनुमा धेरै कारणहरू चाहिँ रहन सक्छन्। यहाँले भन्नुभएको छ 14-15 महिनादेखि भन्नुभएको छ र यो घरमा नयाँ तपाईँहरू जानुभएको छ। यहाँले अर्को कुरा, यो घर यहाँले नयाँ किन्नुभयो अथवा चाहिँ बनिसकेको घर, धेरै अगाडि बनेर मानिस बसेको घर यहाँले किन्नु भएको हो अथवा चाहिँ नि उहाँले बनाएको नयाँ घर, जो व्यक्तिले घर बनाउनु भयो उहाँबाट डाइरेक्ट यहाँले घर किनेर बस्न सुरु गर्नुभयो, अर्थात् त्यो घरको लागि तपाईँहरू नयाँ हुनुहुन्छ। यो कुराहरू यहाँले खुलाउनु भएको छैन। यदि पुरानो त्यो घरमा चाहिँ अरू मानिसहरू पनि बस्नुभएको थियो भने यसमा चाहिँ यहाँले एकचोटि उहाँहरूसँग बुझ्दा अझै राम्रो रहन्छ, किनभने यसका यावत धेरै कारणहरू रहन सक्छन्। किनभने सम्बन्धित फिल्ड नहेरिकन, सम्बन्धित जग्गा नहेरिकन, सम्बन्धित घर नहेरिकन कारण यही हो भन्नलाई गाह्रो रहन्छ। र यसका केही कारणहरू म यहाँलाई भनिदिन्छु, ती कारणहरू रहन सक्छन्। एउटा कारण, यदि यहाँको त्यो घरमा, त्यो जग्गामा नजिकै ठुलो भोल्टेजको हाई टेन्सन लाइनहरू परेको छ भने यी खालका समस्याहरू देखिन सक्छन्। बेला बेलामा छाया जस्तो देखिने, त्यो ठाउँमा बस्दाखेरि अनइजी फिल हुने, असुरक्षित फिल हुने, यो खालको समस्याहरू रहन सक्छन्। अर्को कारण, यदि त्यो जग्गाको मुनिपट्टि यदि सुरुङहरू छ अथवा पानीको ठुल्ठुलो सोर्सहरू छ भने पनि यी खालका समस्याहरू रहन सक्छन्, जसलाई चाहिँ हामी जियोपेथिक स्ट्रेस भन्छौँ। जियोपेथिक स्ट्रेसको कारणले गर्दाखेरि पनि यी खालका समस्याहरू चाहिँ रहेका हुन सक्छन्। अर्को कारण, तपाईँ जुन बेडरुममा सुत्नुहुन्छ त्यो बेडको मुनिपट्टि यदि अन्डरग्राउन्ड पानी ट्याङ्कीको अवस्थाहरू छ भने पनि यी खालका प्रभावहरू रहन सक्छन्। पानीको गुण के हो भने पानीले एब्जर्ब, सोस्ने गुण रहन्छ। तपाईँ जुन ठाउँमा सुत्नुहुन्छ त्यो ठाउँको मुनिपट्टि ठुला ठुला पानीका सोर्सहरू रहेका छन् भने त्यसले तपाईँको शरीरको सकारात्मक ऊर्जालाई पानीले सोचिदिन्छ र तपाईँमा नेगेटिभपन चाहिँ वृद्धि हुन्छ र यी खालका समस्याहरू देखिन सक्छन्। यी कुरालाई तपाईँले एकचोटि राम्रोसँग गहिरेर अध्ययन गर्नुहोला र राम्रो वास्तुविदको सल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने यसमा तपाईँले सकारात्मक प्रभाव पाउन सक्नुहुन्छ। समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा आज हामीले यहाँलाई जिज्ञासाहरूको क्रममा अगाडि बढाइरहेका छौँ, जिज्ञासाहरू लिइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र जिज्ञासा पठाउन सक्नुहुन्छ। यसै गरी हामीले अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ र अर्को जिज्ञासा रहेको छ शङ्कर देउबा नेपालगञ्जबाट र उहाँको जिज्ञासा रहेको छ, म अहिले एउटा निजी कम्पनीको प्रमुख जिम्मेवारी लिएको छु। मेरो अफिसको बस्ने ठाउँमा बिमको तल मेरो टेबल पर्छ। केही साथी र शुभचिन्तकहरूले बिमको मुनि नबस्न र पश्चिम नफर्कन सल्लाह दिनुभएको छ। वास्तु अनुसार मेरो बसाइको तरिका कस्तो रहनुपर्छ भनेर जिज्ञासा राख्नुभएको छ। धन्यवाद शङ्करजी, यहाँले पनि महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। यहाँले भन्नुभएको छ तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा टेबलको माथिपट्टि बिम पर्छ एउटा, र अर्को जिज्ञासा रहेको छ पश्चिम फर्किन्छु भनेर यहाँले भन्नुभएको छैन, तर पश्चिम नफर्कन सल्लाह पाएको छु भन्नुभएको छ। यसको मतलब तपाईँ पश्चिम फर्किराख्नु भएको छ अहिलेको अवस्थामा। दुईटा असर, एउटा बिमको मुनि यहाँको टेबल छ र पश्चिम फर्केर बसिराख्नु भएको छ। बिम भनेको लोड, त्यसमा चाहिँ आइरनको मात्रा बढी हुन्छ। हाम्रो शरीरको शिरको भाग भनेको नर्थ, उत्तरी भाग हो। हामीले चुम्बकलाई लियौँ भने चुम्बकको नर्थ पोल नर्थ पोल र साउथ पोल साउथ पोल हामीले राख्यौँ भने त्यो चाहिँ विकर्षण हुन्छ, आकर्षण हुँदैन। तर नर्थ पोल र साउथ पोल भयो भने त्यो चाहिँ आकर्षण हुन्छ, यसलाई चाहिँ सही मानिन्छ। यहाँको टेबलको माथि बिम पर्नु भनेको त्यो ठाउँमा आइरनको मात्रा बढी छ, लोड मात्रा बढी भयो र तपाईँ त्यसको ठिक मुनि बस्नुहुन्छ, यसको मतलब यसले तनाव वृद्धि गर्छ। र अर्को एउटा एकदम बुझ्नुपर्ने कुरा के हो भने त्यो बिम तपाईँको शिरको भागमा पर्छ कि पर्दैन, यो महत्त्वपूर्ण पक्ष हो। टेबलको माथि पर्यो त्यति ठुलो असर होइन, नहुनु राम्रो, तर भयङ्कर यहाँले जुन प्रकारले डराउनु भएको छ त्यो अवस्था चाहिँ होइन। यदि तपाईँको शिरको ठिक माथि बिम पर्छ भने यो चाहिँ एकदमै विचार गर्नुपर्ने अवस्था हो। यदि सम्भव हुन्छ भने स्थान परिवर्तन गरिदिनुहोस् तपाईँले त्यो ठाउँबाट। यदि तपाईँको बिमको तपाईँ बसेको ठाउँबाट तपाईँको शिरको ठिक माथि बिम परेको छैन र तपाईँको त्यो टेबल अथवा कुर्सीलाई चाहिँ चेन्ज गर्नुपर्ने, चेन्ज गर्न सक्ने स्थिति छैन भने यसको लागि तपाईँले त्यति ठुलो चिन्ता लिनुपर्ने अवस्था छैन। र अर्को कुरा यहाँले एउटा के खुलाउनु भएको छैन भने तपाईँमा तनाव वृद्धि भएको छ कि छैन, यो चाहिँ यहाँले खुलाउनु भएको छैन। यस्तो समस्याहरू आयो, यसलाई के गर्नुपर्छ भनेर मात्रै सोध्नुभयो। यहाँले मेरो समस्या पनि छ भनिदिएको हो भने अझै नजिक जान सकिन्थ्यो। यद्यपि यहाँले ती कुराहरू राख्नुभएको छैन, यसको मतलब तपाईँ सक्नुहुन्छ, ठाउँको अवस्था छ, अभाइलेबल छ ठाउँ भने तपाईँ उत्तर फर्केर बस्नुहोस्, बिमभन्दा टाढा रहेर टेबललाई पनि बिमको मुनि नपार्नुहोस्। यदि सम्भव छैन र तपाईँको शिरको ठिक माथि बिम पर्दैन भने तपाईँले त्यस्तो ठुलो समस्या पनि नमान्नुहोस् यसलाई। र कता फर्केर बस्नुपर्छ भनेर यहाँले भन्नुभएको छ। फर्किनको लागि यहाँले व्यापार व्यवसाय गर्ने मान्छेले अथवा जो कोही मानिसले पनि उत्तर फर्केर बस्दाखेरि विशेष राम्रो। र यदि उत्तर फर्केर बस्न मिल्दैन भने पूर्वतर्फ फर्केर बस्दाखेरि यसले यहाँको शरीरमा सकारात्मक ऊर्जा प्रदान गरिराखेको हुन्छ। हजुर दर्शकवृन्द, हामीले शङ्कर देउबाजीको जिज्ञासालाई लिएका थियौँ। यहाँका पनि कुनै जिज्ञासाहरू छन् भने हाम्रो वास्तु मन्थन एप्लिकेसन मार्फत पठाउन सक्नुहुन्छ। यहाँको जिज्ञासाको समाधान गर्ने कोसिस हामी पक्कै पनि गरेछौँ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तु लिएर आगामी दिनमा उपस्थित हुनेछौँ। आजको समय सिद्धिसकेको छ। यहाँको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।